रविहरू आउनुभन्दा अघि सामाजिक सञ्जालमा सबैभन्दा बढी चर्चा कसैको हुन्थ्यो भने ती ओली थिए। तर उनी तेस्रो पटक प्रधानमन्त्री भइसक्दा आलोचनाको केन्द्रमा छन्। यसमा पनि पछिल्लो समय सर्वाधिक लोकप्रिय रहेका पात्रहरूसँगको भिडन्त असभ्य, अत्यन्तै आलोचित, अटेरी वा भ्रष्टाचारीका संरक्षक, भ्रष्ट भूमाफिया दलालहरूका सहयोगी। प्रधानमन्त्री केपी शर्मा ओलीको मन र मुटुमा लोकतन्त्र, बहुलवाद र बहुदलीयता छैन, मुख मात्रै छ भन्ने चर्चा पनि हुन्छ। तर कुनै बेला ओलीको क्रेज राष्ट्रवादी नेताको थियो। बालेन रविहरू आउनुभन्दा अघि सामाजिक सञ्जालमा सबैभन्दा बढी चर्चा कसैको हुन्थ्यो भने ती ओली थिए। बाहिर I love you KP बाको नारा पार्टीभित्र सर्वस्वीकार्य, तर उनी तेस्रो पटक प्रधानमन्त्री भइसक्दा आलोचनाको केन्द्रमा छन्। नेपाली राजनीतिमा कुनै बेला डाइनामिक छवि बनाएका ओली अहिले डाउनफलको शिकार बन्दैछन्। कारण अदालतबाट आउने यस्तै फैसलाहरू हुन् जसले ओलीलाई पटक पटक गलत साबित गरिरहेका छन्। त्यसमा पनि पछिल्लो समय सर्वाधिक लोकप्रिय रहेका पात्रहरूसँगको भिडन्त ओलीका लागि भारी पर्दै गएको छ।
सभापति लामिछानेको पक्राउ राजनैतिक प्रतिशोधको उपर हो। यसभन्दा अगाडि हालका नेपाल प्रहरीका प्रमुखले सबैले थाहा पाउने गरेर सुन्ने गरेर सहकारी ठगीमा सभापति रवि लामिछानेको कुनै प्रमाण भेटिएन, प्रमाण छैन भनेर भनेका थिए। अहिलेका प्रधानमन्त्री केपी ओलीले समेत सबैले थाहा पाउने गरेर सभापति रवि लामिछानेको सहकारी ठगीमा कुनै संलग्नता छैन भनेर भनेका थिए। अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री प्रचण्डले समेत रवि लामिछानेको सहकारी ठगीमा कुनै संलग्नता नदेखिएको रिपोर्ट मलाई सुरक्षा निकायले दिएको छ भनेर सार्वजनिक रूपमा प्रचण्डले समेत भनेका थिए। र मूल आरोप जो सहकारीबाट पैसा ल्याउनैमा रवि लामिछानेको संलग्नता छ भनेर दावी गरिएको थियो, त्यसमा कुनै सत्यता नभएको कुरा संसदीय छानबिन समितिले समेत निष्कर्ष निकालिसकेको अवस्थामा राजनैतिक प्रतिशोध साध्नकै लागि सभापति रवि लामिछानेलाई पक्राउ गरिएको हो।
नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली भन्न बित्तिकै झट्ट के याद आउँछ? अराजक, असभ्य, अत्यन्तै आलोचित, अटेरी वा भ्रष्टाचारीका संरक्षक, भ्रष्ट भूमाफिया दलालहरूका सहयोगी। तपाईँहरू बढ्ता कुन अर्थमा चिन्नुहुन्छ? राष्ट्रवादी नेता, राजनेता, राष्ट्रिय राजनीतिका कमान्डर कि ओली भन्न बित्तिकै उखान टुक्का भन्दा अरू याद आउँदैन? तर आजभोलि जनतालाई ओली भन्न बित्तिकै गिरिबन्धु, संसद विघटन र मेनबहादुरको महादानको चर्चा हुने गरेको छ। किनकि सबै कदममाथि अदालतले ओलीलाई तिमी गलत छौ भन्दै पटक पटक सम्झाएको छ। तैपनि ओली अदालत र कानुन विपरीतका कार्य गर्न किन तम्सिन्छन् भन्ने विषय प्रश्नको कटघरामा छ।
मात्र ओली, नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली तिनै व्यक्ति हुन् जसलाई अदालतले पटक पटक तिमी गलत छौ भन्दै रोक्ने काम गरेको छ। तर ओली भटाभट अदालतको आदेश विपरीत गएर निर्णय ठोक्ने काम गर्दैछन्। भ्रष्टाचारी मिनबहादुर गुरुङको महादान लिएका ओलीलाई फेरि अदालतले रोक्ने काम गरेको छ। ओली यहाँ मात्रै होइन, विगतमा पनि धेरै ठाउँ गलत साबित भएका छन्। तर कानुन नमान्ने प्रधानमन्त्रीलाई कारवाही गर्ने कुनै कानुन देशमा बनेको देखिँदैन। नम्बर 1, मिनबहादुर गुरुङको दान। गत असोज 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमाणित भ्रष्टाचारी मिनबहादुर गुरुङको महादान स्वीकार गरे। काठमाडौँको किर्तिपुरमा भाटभटेनीका मालिक समेत रहेका मिनबहादुरले झन्डै 11 रोपनी जग्गा दान गरे, जसको बजार भाउ झन्डै 70 करोड भन्दा माथि छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमाणित भ्रष्टाचारी मिनबहादुर गुरुङको महादान स्वीकार गरे। गिरिबन्धु जग्गा प्रकरण। गिरिबन्धु जग्गा प्रकरणमा समेत ओलीलाई सर्वोच्चले गलत ठहर गरेको छ। अर्थात् 2078 वैशाख 13 गते ओली सरकारको नेतृत्वमा रहेकै बेला मन्त्री परिषदबाट निर्णय गराएर सट्टा भर्ना गर्न पाउने निर्णय गराएका थिए। तर त्यो गलत थियो भन्दै सर्वोच्चले गत वर्षको माघ 24 गते तत्कालीन सरकारको निर्णय र त्यसकै बलमा भएका काम कारवाही सबैलाई बदर गरेको थियो। तैपनि ओली आत्मा आलोचित छैनन्। नम्बर 3, संसद विघटनको निर्णय। एक पटक होइन, दुई दुई पटक प्रधानमन्त्री ओलीले गरेका संसद विघटनलाई सर्वोच्चको संवैधानिक इजलासले खारेज गरेको छ। पहिलो पटक 2077 पुस 5 गते ओलीले असंवैधानिक संसद विघटन गरेका थिए, जसमाथि फैसला गर्दै फागुन 11 गते सर्वोच्चले बदर गरिदियो। त्यसको 5 महिनापछि जेठ 8 गते मध्यरातमा फेरि ओलीले संसद विघटन गरे। त्यसका विरुद्ध पनि अदालतमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड सहितले रिट हाले। असार 28मा फैसला गर्दै सर्वोच्चको संवैधानिक इजलासले दोस्रो पटक पनि ओलीलाई गलत ठहर गर्दै निर्णय बदर गरिदियो। त्यही पनि कानुन विपरीतका कदम चाल्न ओली पछि हटेका छैनन्। नम्बर 4, नदी किनार 20 मिटर छोड्ने फैसला विपरीत।
सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले 2080 पुस 3 मा एउटा फैसला गरेको थियो, जसअनुसार काठमाडौँ उपत्यकाभित्रका नदी किनारमा बनेका अवैध संरचना हटाउन सरकारले तोकेको मापदण्डभन्दा थप 20 मिटरभित्र भएका संरचना आवश्यक परेको अवस्थामा क्षतिपूर्ति दिएर भत्काउन सक्ने अधिकार सरकारलाई दिएको थियो, जसको पूर्णपाठ 2081 साउन 1 गते मात्रै आयो। अदालतको फैसला अनुसार काठमाडौँ महानगरका मेयर बालेन शाहले कार्यान्वयन गराउन थाले। ओली बाधक बनेर उभिए। अदालतको फैसला विरुद्ध गएको भन्दै ओलीकै आलोचना भयो। यी त प्रतिनिधि घटना मात्रै हुन्। अदालत र ओलीको टक्कर नेकपा विभाजनका बेला पनि भएको थियो। तथापि नेकपाको एकता भङ्ग गर्ने फैसला ओलीकै फेभरमा थियो भन्ने चर्चा पनि भयो।